नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ यो 2019 मा अब चाहिँ तपाईले मात्र 1 मिनेटमा फेसबुकको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईले पनि फेसबुकको पासवर्ड कसरी पत्ता लगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु फेसबुकको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। फेसबुकमा लुकेको यो गोप्य सेटिङको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो मोबाइलमा फेसबुकको पासवर्ड एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ भन्नाले यदि तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने अथवा तपाईले आफ्नो फेसबुक आइडीलाई लगइन गर्न खोज्दाखेरि त्यो अवस्थामा इनकरेक्ट पासवर्ड भनेर देखाउँदैछ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनेटमा। भन्नाले तपाईले आफ्नो बिर्सिएको फेसबुक एकाउन्टको पासवर्ड मात्र 1 मिनेटमा एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुक एकाउन्टको पासवर्ड पत्ता लगाउन चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यदि तपाईले आफ्नो मोबाइलमा अहिले भर्खरै कुनै पनि अरू फेसबुक आइडी लगइन गर्नुभएको छ भने त्यो अवस्थामा सबैभन्दा पहिला तपाईले त्यो फेसबुक आइडीलाई यहाँनिर लग आउट गर्नुहोला अथवा साइन आउट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फर्गटन your password भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर यो बक्समा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले जुन कुनै पनि फेसबुक आइडी को पासवर्ड पत्ता लगाउन खोज्नु भएको छ तपाईले त्यो फेसबुक आइडी बनाउँदाखेरि जुन कुनै पनि मोबाइल नम्बर अथवा इमेल राख्नु भएको थियो तपाईले त्यो फोन नम्बर अथवा इमेल यहाँनिर राख्नुहोला। यदि तपाईले आफ्नो त्यो फेसबुक आइडी को फोन नम्बर अथवा इमेल बिर्सिनु भएको छ भने त्यो अवस्थामा तपाईले चाहिँ यहाँनिर आफ्नो त्यो फेसबुक आइडीमा तपाईको जे नाम रहेको छ तपाईले त्यो नाम यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु र त्यसपछि यहाँनिर यो सर्च बक्समा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक आइडी यहाँनिर देखाउनेछ। तपाईले चाहिँ यहाँनिर आफ्नो फेसबुक आइडी माथि एकचोटि टच गर्नुहोला। यदि तपाईको फेसबुक आइडी यहाँनिर देखाउँदै छैन भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको I am not in this list भन्नेमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तपाईको त्यो फेसबुक एकाउन्टमा एड रहेका साथीहरू मध्ये कुनै पनि एउटा साथीको नाम राखेर सर्च गर्नुभयो भने त्यो अवस्थामा तपाईको फेसबुक आइडी यहाँनिर देखाउनेछ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो त्यो फेसबुक आइडी माथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो यो रवि कुँवर भन्ने फेसबुक आइडी माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईको मोबाइल नम्बरमा अथवा इमेलमा ओटिपी भेरिफिकेसन कोड आउनेछ भन्नाले तपाईले यो फेसबुक आइडी बनाउँदाखेरि जुन कुनै पनि मोबाइल नम्बर अथवा इमेल राख्नु भएको थियो त्यो मोबाइल नम्बर अथवा इमेलमा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलमा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्छु र त्यसपछि यो कन्टिन्यूको बटनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट न्यू पासवर्ड भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो कुनै पनि एउटा नयाँ पासवर्ड राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो एउटा नयाँ पासवर्ड राख्छु र त्यसपछि यहाँनिर चेन्ज पासवर्ड भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर लगइनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आफ्नो जुन कुनै पनि फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनु भएको थियो अथवा जुन कुनै पनि फेसबुक एकाउन्टलाई लगइन गर्दाखेरि इनकरेक्ट पासवर्ड भन्दै थियो, त्यो प्रब्लम चाहिँ यहाँनिर सल्भ भएर तपाईको फेसबुक एकाउन्ट यहाँनिर ओपन भइसकेको छ। र सँगसँगै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, भर्खरै तपाईले क्रिएट न्यू पासवर्डमा जुन कुनै पनि नयाँ पासवर्ड सेट गर्नु भएको छ, तपाईको त्यो पासवर्ड चाहिँ यो फेसबुक एकाउन्टको नयाँ पासवर्ड हो। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।